नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एभिन्युज 87 मा हुनुहुन्छ। म सरोज कोइराला। खबरको प्रारम्भमा मूल खबर। निजामती विधेयकमा कुलिङ पिरियडलाई लिएर भएको बदमासीले हंगामा, छानबिनका लागि सभामुखलाई अनुरोध गर्ने राज्य व्यवस्था समितिको निर्णय। विनियोजन विधेयक राष्ट्रिय सभाबाट बहुमतले पारित। नेपाललाई खैरो सूचीबाट हटाउन विलासिता कर लगाउनु परेको अर्थमन्त्रीको भनाई।
2082लाई पारित गरियोस् भन्ने प्रस्ताव।
कर्णाली विकास बैंकका पूर्व अध्यक्ष पशुपति दयाल मिश्र पक्राउ। बैंक घोटाला अभियोगमा सीआईबीले लियो नियन्त्रणमा। शेयर बजारमा लगातार वृद्धि, नेप्से 34 अङ्कले बढ्यो, 9 अर्ब 74 करोडको कारोबार। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना अदालतको अवहेलनामा दोषी ठहर, 6 महिना जेल सजाय।
তদন্তকারী কর্মকর্তা সহ যারা এই বিচার প্রক্রিয়ার সাথে জড়িত।
र महिला एसियन कप छनौट फुटबलमा नेपाल र श्रीलङ्का बीचको खेल जारी। उत्कृष्ट लयमा रहेको नेपाली टोली दोस्रो जितको खोजीमा। खबरको सिलसिला प्रारम्भ गरौं राज्य व्यवस्था समितिको बैठक सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले निजामती विधेयक प्रकरणको छानबिनका लागि सभामुखलाई अनुरोध गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले निजामती विधेयकमा कुलिङ पिरियडका विषयमा भएको छेडखानीको छानबिनका लागि सभामुखलाई अनुरोध गर्ने निर्णय गरेको हो। समितिको सचिवालय, संघीय मामिला मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधिले भाषा लेख्ने काम भएकोमा उक्त कार्य कानुन निर्माणको हिसाबले षड्यन्त्रपूर्ण र दुराशयपूर्ण देखिएको हुँदा त्यसको उच्चस्तरीय संसदीय समितिबाट छानबिन गर्ने व्यवस्था मिलाउन सभामुखलाई अनुरोध गर्ने निर्णय समितिले गरेको हो। त्यस्तै बैठकले कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पास गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43लाई आवश्यक संशोधन गर्ने व्यवस्था मिलाउन राष्ट्रिय सभालाई अनुरोध गर्ने निर्णय गरेको छ।
म राजनीतिमा दुःखै गरेर आएको हुँ। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने, हामीलाई थाहा नदिकन यो हुनसक्छ? यो एकदम गम्भीर अपराध भएको छ। यो कुराको छानबिन हुनुपर्छ।
सभापति खतिवड़ाले छानबिनका क्रममा आफ्नो संलग्नता पुष्टि भए जस्तो सुकै कारवाही भोग्न तयार रहेको बताएका छन्।
यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको यो के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवको दस्तखत हुनु र उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा मैले स्वीकार।
बैठकमा समिति सदस्यहरूले कुलिङ पिरियड प्रकरणमा समिति सभापतिले नैतिक रूपमा मार्ग प्रशस्त गर्नुपर्ने भन्दै निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। बैठकमा समितिको सचिवालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र कानुन मन्त्रालयका प्रतिनिधिले भने छलफलबाटै मूल विधेयकमा रहेका विषयलाई समावेश गरेर अन्तिम प्रतिवेदन बनाएको धारणा राखेका थिए। कानुन मन्त्रालयका सहसचिव सुभाष भट्टराईले अन्तिम प्रतिवेदन तयार गर्दा पर्याप्त छलफल हुन नपाएको बताए। भाषिक हिसाबले केही त्रुटि भएको उनको भनाइ छ। यस्तै समितिका सचिव सुरज कुमार दुराले पर्याप्त छलफलबाटै प्रतिवेदनमा उल्लेख विषयलाई समावेश गरिएको दावी गरे। दुराले छलफलपछि नै विधेयकलाई अघि बढाइएको धारणा राखेपछि सांसदहरूले आपत्ति जनाएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले कुलिङ पिरियडमा भएको जाल झेलको जिम्मा सभामुखले लिनुपर्ने बताएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै पार्टीले नैतिकताको हिसाबले संसदको नेतृत्व सभामुख देवराज घिमिरेले यसको जिम्मेवारी लिनुपर्ने बताएको हो। पत्रकार सम्मेलनका क्रममा पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले कुलिङ पिरियड समितिमा भएको सहमति अनुसार सदनमा जान नसकेको आरोप लगाए। विधेयकमा हेरफेरले सिंगो सदन, संसदीय समिति र सांसदहरूको इमान, निष्ठा र योग्यतामाथि प्रश्न उठेको माओवादीको भनाइ छ। पार्टीले सार्वभौम संसदको आत्मामाथि प्रहार गरेको र संसदमाथिको धोका मानमर्दन भएको समेत जनाएको छ। सुशासनका लागि कोसेढुङ्गा साबित हुने जनताको अपेक्षा विपरीत गम्भीर विश्वासघात हुनुका साथै यस प्रकारको जालसाजीले संसदीय मूल्य मान्यतालाई ठाडो चुनौती समेत दिएको माओवादीको ठहर छ।
तरिकाले गरिएको यसको
उपाध्यक्ष सापकोटाले यस प्रकारको गम्भीर अपराधको यथाशक्य छिटो छानबिन गरी सत्य तथ्य छानबिन गरी दोषी उप कारबाही गर्न माग गरे।
एउटा ठुलो चाहिँ भनौँ न चाहिँ नाटक रचना गरेर नाटकको चाहिँ आवरण के बनाएको त भन्दाखेरि संविधान संशोधन गर्नु कुरा गर्नु छ अनि त्यहाँबाट विशेष स्थितिमा चाहिँ दुई।
विद्यालय शिक्षा विधेयक शिक्षक महासंघसँग भएको सहमति अनुसार पारित गर्न माग गरिएको छ। राष्ट्रिय सभाका सदस्यहरूले संघीय निजामती सेवा विधेयकमाथि चलखेल भएको भन्दै छानबिन हुनुपर्ने माग गरेका छन्। राष्ट्रिय सभाको बैठकको शून्य समयमा सांसदहरूले घटनाको छानबिन र दोषीलाई कारबाहीको माग गरेका हुन्। राष्ट्रिय सभा सदस्य रुक्मिणी कोइरालाले निजामती विधेयकमा चलखेल भएको भन्दै सत्य तथ्य बाहिर ल्याउन माग गरिन्।
सम्मान्य अध्यक्ष महोदय, लाख समयमा विश्वसनीय र भरपर्दो जल तथा मौसम जन्य
निजामती कर्मचारी विधेयक आकस्मिक ढङ्गले किन यस्तो विवादित भयो? आज कसले चलखेल गर्यो? किन पास भएको विधेयकमा यस्तो चलखेल गर्नु पर्थ्यो? आज खायो भन्दा पनि चोर पल्क्यो भन्ने डर भयो। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
60 लाख रुपियाँ विनियोजित भएको कुरा निवेदन गर्न चाहन्छु र एकीकृत नगरी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यक्रममा 1 अर्ब 4 26 करोड 50 लाख रुपियाँ विनियोजन भएको कुरा निवेदन गर्न चाहन्छु।
त्यस्तै राष्ट्रिय सभा सदस्य विष्णु कुमारी सापकोटाले विधेयकमा देखिएका त्रुटिहरूलाई सच्याउन माग र विधेयकमाथि चलखेल गर्नेमाथि छानबिन गरेर कारबाही गर्न माग गरे।
प्रदेश र स्थानीय तहका कर्मचारीलाई सङ्घीय तथा प्रदेश कार्यालयमा सरुवा हुन पाउने अधिकारबाट वञ्चित गर्नु हुँदैन। प्रतिनिधि सभाबाट पारित कर्मचारी निजामती सेवा विधेयकमाथि गरिएको चलखेल तरङ्गित भएको छ, सबैलाई सशङ्कित बनाएको छ। यस्ता त्रुटिहरूको छानबिन गरी यसलाई कारबाहीको लागि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्तै राष्ट्रिय सभा सदस्य श्रीकृष्ण प्रसाद अधिकारीले कानुन निर्माण जस्तो विषयमा भएको कृत्य कार्यमा संलग्नलाई संसदीय समिति बनाएर कारबाही गर्न माग गरे।
कानुन निर्माण जस्तो संवेदनशील विषयमा यो हदको छलकपट र फट्याइ गर्ने अनि आँखा चिम्लेर सही गर्ने, प्रतिनिधि सभामा पनि पास हुने सामान्य कमजोरी होइन, कानुन बनाउने संसदीय प्रणालीमाथि नै कालो धब्बा लाग्ने गरी यो स्तरको कृत्य कार्य गर्ने हरकतमा जो जो संलग्न छन् संसदीय छानबिन समिति बनाएर छिटो चाहिँ छानबिन गरी कारबाहीको दायरामा ल्याउन अध्यक्षज्यू मार्फत म सरकारको।
त्यस्तै अन्य सदस्यहरूले समेत निजामती विधेयकका सन्दर्भमा छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनु पर्नेमा जोड दिएका छन्। बैठकमा संघीय निजामती सेवा विधेयक 2080 राष्ट्रिय सभामा टेबुल गरिएको थियो। राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले उक्त विधेयकका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश टेबुल गरेका हुन्।
अध्यक्ष महोदय, लाख समयमा।
राष्ट्रिय सभाबाट विनियोजन विधेयक पारित भएको छ। आज बसेको सभाको बैठकले विनियोजन विधेयक बहुमतले पारित गरेको हो। प्रतिनिधि सभाबाट पारित भएर गएको विनियोजन विधेयकलाई राष्ट्रिय सभाको बैठकले पनि बहुमतले पारित गरेको हो। यसअघि सांसदका प्रश्नको जवाफ दिँदै उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ग्रे लिस्टबाट बाहिर निस्कनुपर्ने आवश्यकताका आधारमा सुनको कारोबारको पारदर्शिता गर्न कायम गर्न विलासिता कर लगाइएको बताए। मन्त्री पौडेलले विलासिता करको सम्बन्धमा सरकारले नयाँ प्रस्ताव गरेको नभई सुनको 10 लाखभन्दा माथिको कारोबारमा यसअघि लाग्दै आएको विलासिता करको सीमा हटाइएको स्पष्ट पारे।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2082 लाई पारित गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु।
नेपाल अहिले सम्पत्ति शुद्धिकरण मामिलामा वित्तीय कारबाही कार्यदलको खैरो सूचीमा रहेको र मुलुकलाई सघन निगरानी सूचीबाट हटाउन सुन चाँदी लगायतका गरगहनामा विलासिता कर लगाउनु परेको उनको भनाइ छ।
धन्यवाद।
मुलुकको वर्तमान आर्थिक अवस्थालाई मध्यनजर गर्दै आगामी आर्थिक वर्षको बजेट ल्याइएको समेत मन्त्री पौडेलको भनाइ छ।
मान्य सदस्य, अब म यो प्रस्तावलाई नियाल्न प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2082लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला।
मन्त्री पौडेलले बजेट निर्माणका क्रममा ऋण लिने अभ्यास नेपालमा मात्र नभई विश्वका धेरैजसो मुलुकहरूमा कायम रहेको उल्लेख गर्दै ऋण सीमा र दिगो व्यवस्थापनमा सरकार गम्भीर रहेको बताए।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
मन्त्री पौडेलले लोकतन्त्रको मर्म अनुसार बजेट आएको दावी गर्दै बजेटले मुलुकको समग्र विकासमा सहयोग पुग्ने उल्लेख गरे।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2082 बहुमतले पारित भएको घोषणा गर्दछु।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रदेशको सफलता नै संघीय लोकतान्त्रिक गणतन्त्रको सफलता भएको बताएका छन्। आज शीतल निवासमा सातै प्रदेशका प्रदेश प्रमुखहरूसँग भेटघाट गर्दै राष्ट्रपति पौडेलले पछिल्ला आन्दोलनहरूको उपलब्धिलाई संस्थागत गर्ने महत्त्वपूर्ण आधार प्रदेश भएको उल्लेख गर्दै प्रदेशको सफलता नै संघीय लोकतान्त्रिक गणतन्त्रको सफलता भएको बताएका हुन्।
उनले प्रदेशको आन्तरिक स्रोतको सक्दो प्रयोग गरेर प्रादेशिक विकासका नयाँ नयाँ सपनाहरू बनाउन प्रत्येक प्रदेशले आफ्नो मौलिकता निर्माण गरेर अगाडि बढ्न सम्बन्धित सरकारलाई सुझाव दिनुपर्ने आवश्यकता औल्याए। राष्ट्रपति पौडेलले विकास निर्माण, सुशासन, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, साहित्य, कला, संस्कृति जस्ता क्षेत्रको विकास विस्तारमा सुझाव दिने र यी क्षेत्रमा सम्पर्क तथा सम्बन्ध विस्तार गर्ने काममा लाग्न सुझाव दिए। राष्ट्रपति पौडेलले सबै मिलेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नेतर्फ लाग्न आग्रह गरे। सो अवसरमा सातै प्रदेशका प्रदेश प्रमुखहरूले आफूले भोग्नु परेका कठिनाई, कानुन नियममा रहेका अन्यलहरूका बारेमा जानकारी गराउँदै यसको समाधानका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराइदिन हुन राष्ट्रपति समक्ष आग्रह गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ।
सहभागी हुन बसेकै ठाउँ।
कर्णाली विकास बैंकका पूर्व अध्यक्ष पशुपति दयाल मिश्र पक्राउ परेका छन्। बैंक घोटाला प्रकरणमा मिश्रलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले नेपालगञ्जबाट नियन्त्रणमा लिएको हो। मिश्र 2066 देखि 2075 सम्म बैंकको अध्यक्ष थिए। यसअघि सीआईबीले कर्णाली डेभलपमेन्ट बैंकका अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत राजेन्द्र वीर रायलाई पक्राउ गरेको थियो। आरोपीहरूलाई जिल्ला प्रहरी कार्यालय नेपालगञ्जको हिरासतमा राखेर सीआईबीको टोलीले अनुसन्धान गरिरहेको छ। बैंकमा अहिलेसम्म 2 अर्ब 50 करोड रुपैयाँ हिनामिना भएको भन्दै उजुरी परेको छ। कर्णाली विकास बैंक 2060 सालमा स्थापना भएको थियो। अपचलनमा संलग्न मुख्य व्यक्ति रायको कर्णाली विकास बैंकमा करिब 80% संस्थापक सेयर छ। उनी बैंक स्थापनादेखि नै कार्यकारी अध्यक्ष तथा सीईओका रूपमा करिब 15 वर्षसम्म कार्यरत थिए। बैंक सञ्चालक समिति अध्यक्ष डाक्टर ओम प्रकाश मिश्रको संयोजकत्वमा गठित विशेष छानबिन समितिले ठूलो रकम घोटाला भएको निष्कर्ष निकालेको थियो। बुधबार नेपालगञ्जबाट पक्राउ परेका मिश्र 2074 को प्रतिनिधि सभा निर्वाचनमा बाँके क्षेत्र नम्बर 2 बाट चुनाव लडेका थिए। मिश्र नेकपा एमालेका केन्द्रीय सदस्य हुन्। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले आगामी आर्थिक वर्षका कार्यक्रमहरू आयोजना वर्गीकरण मापदण्डको दायराभित्र रहेर बजेट विनियोजन गरिएको स्पष्ट पारेका छन्। राष्ट्रिय सभाको बैठकमा उनले मन्त्री परिषद निर्णय अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको स्थानीय पूर्वाधार विभागको जिम्मेवारी शहरी विकास मन्त्रालयले पाएका कारण ग्रामीण विकासका आयोजनाका लागि समेत बजेट विनियोजन गरिएको स्पष्ट पारेका हुन्।
शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
ग्रामीण क्षेत्रको आयोजनामा टुक्रे आयोजनाका लागि बजेट विनियोजन गरिएको भन्दै प्रश्न उठेपछि मन्त्री सिंहले ग्रामीण सडक लगायतका कार्यक्रमहरू विगतदेखि नै कार्यान्वयन हुँदै आएको हुँदा त्यस्ता कार्यक्रमका लागि बजेट विनियोजन हुनु स्वाभाविक रहेको बताएका हुन्।
माननीयहरूले विनियोजित रकम रु 5 लाखसम्म पनि रहेको विषय व्यक्त गर्नुभएको सन्दर्भमा विगत आर्थिक वर्षहरूमा खरिद प्रक्रिया सुरु भई सम्पन्न हुन बाँकी रहेका क्रियाकलापहरू सम्पन्न गर्न आवश्यक रकम मात्र विनियोजन गर्दा ती क्रियाकलापमा कम रकम विनियोजन भएको हो।
मन्त्री सिंहले विगतदेखि नै सञ्चालनमा रही अझै पूर्ण नभएको अवस्थामा मन्त्रालयको कार्यक्षेत्रमा आएका कारण बजेट विनियोजन गरिएको प्रष्टीकरण समेत दिए। रक्षा मन्त्री मानवीर राईले सुरक्षाकर्मीहरूको सेवा सुविधा न्यून रहेको स्वीकार गर्दै आगामी दिनमा राज्यको आर्थिक अवस्था मजबुत हुँदै गएपछि वृद्धि गर्ने कुरामा सरकार सकारात्मक रहेको बताएका छन्। आज राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री राईले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सेवा सुविधा अपेक्षाकृत कम रहे पनि मुलुकको कमजोर आर्थिक अवस्थाका कारण वृद्धि गर्न नसकेको बताएका हुन्।
मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिका छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
मन्त्री राईले मुलुकको अर्थतन्त्रले बिस्तारै लय समात्दै गएको उल्लेख गर्दै आगामी दिनमा सुरक्षाकर्मीको सेवा सुविधामा वृद्धि हुने विश्वास समेत दिलाए।
रक्षा मन्त्रालय अन्तर्गत निकाय सम्बन्धमा उठाउनु भएको जिज्ञासा उप जवाफ प्रस्तुत गर्न उपस्थित भएको छु।
उनले मुलुकको उत्पादन क्षेत्रको अवस्था हेरेर भविष्यमा नेपाली सेनालाई थप जिम्मेवारी दिने कुरामा पनि सरकार गम्भीर रहेको बताए। उनले नेपाली सेनाले निर्माण गरिरहेका पूर्वाधार योजनाहरू समेत अन्तिम चरणमा
सर्वप्रथम रक्षा मन्त्रालयका मातहत निकायको विनियोजन विधेयक सम्बन्धमा मान्य सदस्यहरूले राख्नुभएको जिज्ञासा तथा सुझावका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
रहेको उल्लेख गरे।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले नयाँ र परिष्कृत ढंगबाट रोजगार रणनीतिक योजना तयार गर्न स्थानीय तहलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। आज राष्ट्रिय सभा बैठकमा आफ्ना मन्त्रालयमाथिको विनियोजन विधेयकका सम्बन्धमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री भण्डारीले स्थानीय तथा प्रदेशको सम्भावनाको पहिचान नयाँ र परिष्कृत ढंगबाट रोजगार रणनीतिक योजना तयार गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्।
राष्ट्रिय सभालाई प्रवासन कार्यक्रम विस्तार
उनले आगामी आर्थिक वर्षदेखि रोजगारदातालाई दक्ष श्रमिकको उपलब्धताका लागि राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानलाई थप प्रभावकारी तवरले अघि बढाउने बताए। त्यस्तै मन्त्री भण्डारीले वैदेशिक रोजगार बोर्डलाई थप सशक्त र प्रभावकारी बनाउन मन्त्रालयले बोर्ड सुधारको प्रतिवेदन प्राप्त गरिसकेको जानकारी दिँदै त्यसका आधारमा प्रभावकारी कार्ययोजना निर्माण गर्ने धारणा राखे।
प्रवासन कार्यक्रम साथ अगाडि बढाइएको छ। आगामी आर्थिक वर्षदेखि सोसल इकोनोमिकली इन्टिग्रेसन
मन्त्री भण्डारीले वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य मुलुक खोज्ने राष्ट्रिय नीति बमोजिम नयाँ 13वटा युरोपियन गन्तव्यहरूसँग श्रम समझदारी गर्न सरकारले प्रस्ताव गरेको उनको भनाइ छ। मन्त्री भण्डारीले प्रत्येक श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध गर्ने योजना अघि सारेको जानकारी दिए।
वैदेशिक रोजगार
पालिकाहरूलाई बाल श्रम मुक्त घोषणालाई प्राथमिकतामा राखेको भन्दै उनले यो अभियानलाई व्यापक बनाइने र श्रमिकहरूको कार्यस्थललाई उचित स्वास्थ्य र सुरक्षायुक्त बनाइने जानकारी दिए।
सिपको गरिकन वृद्धि गर्ने काम पनि गरेको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले आगामी आर्थिक वर्षमा रासायनिक मलको आपूर्ति तथा व्यवस्थापनका लागि 28 अर्ब 82 करोड रुपैयाँ बजेट विनियोजन गरिएको बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा मन्त्रालयको विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री अधिकारीले आगामी आर्थिक वर्षको मल आपूर्तिको कार्ययोजना तयार भइसकेको र सोही अनुसार 3 लाख मेट्रिक टन मल आयातका लागि टेन्डर आह्वान समेत भइसकेको बताए। उनले उन्नत बिउ तथा बिउ बिजनको आपूर्तिका लागि नेपाली कृषि अनुसन्धान परिषद र कृषि विभाग अन्तर्गतका फर्महरू मार्फत उत्पादन गरिएका बिउहरू कृषक समूह, सहकारी संस्था र निजी कम्पनी मार्फत उपलब्ध गराइँदै आएको समेत बताए। उनले कृषि क्षेत्रको आधुनिकीकरण, उत्पादकत्व वृद्धिको लक्ष्य र कृषकको आत्मनिर्भरताका लागि बजेटका कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। राष्ट्रिय सभाको आजको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सरकारले विद्यालय शिक्षा विधेयक नरोकेकाले शीघ्र आउने स्पष्ट पारेका छन्। विनियोजन विधेयकका सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित शीर्षकमाथि राष्ट्रिय सभाका सांसदका जिज्ञासाको जवाफमा उनले केही विषयमा सहमति जुटाउनु पर्ने आवश्यकता देखिएकाले केही दिन विधेयक स्थगन गरिएको बताए।
सभामुख महोदय, अध्यक्ष महोदय, सबभन्दा पहिला त म यस सभामा मान्य सांसदज्यूहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका विभिन्न विषयमा जिज्ञासा राखेर प्रश्न सोध्नुभएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
शिक्षक महासंघसँग भएको सहमति अनुसार यही असार 15 गतेभित्र सो विधेयक प्रस्तुत गर्ने समयसीमा थियो। विद्यालय शिक्षा विधेयक विभिन्न समयमा भएका सम्झौता समेट्ने गरी अगाडि बढाइएको उनले जानकारी दिए।
हामी सबैलाई ज्ञात भएकै कुरा हो कि शिक्षा क्षेत्र मुलुकको विकास र अभिवृद्धिको लागि अत्यन्त महत्त्वपूर्ण छ।
पछिल्लो पटक शिक्षक महासंघसँग भएको 9 बुँदे सहमति अनुसार केही विषय सम्बोधन भइसकेको र महासंघसँग भएको सहमति अनुसार विद्यालय शिक्षा विधेयक अगाडि बढाइएको उनको भनाइ छ।
त्यही महत्त्वलाई ध्यानमा राखेर नेपाल सरकारले यसपल्ट पनि सबैभन्दा धेरै बजेट शिक्षा क्षेत्रमा नै लगानी गरेको छ। सम्माननीय अध्यक्ष महोदय, म सर्वप्रथम असार 17 गते राष्ट्रिय सभामा विनियोजन विधेयक 2082 मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शीर्षकको छलफलमा सुझाव दिनुहुने र जिज्ञासा राख्नुहुने सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
महासंघसँग भएको 9 बुँदे सहमतिका अधिकांश विषय आगामी आर्थिक वर्षको बजेटमा समावेश गरिएको शिक्षा मन्त्री पन्तले जानकारी दिए। यो विधेयक आउँदा शिक्षकले मात्रै नभई देश र जनताले जित्ने भएकाले सबैभन्दा बढी ध्यान यसैमा केन्द्रित गरिएको मन्त्री पन्तले स्पष्ट पारे।
कतिपय मान्यज्यूहरूले मन्त्रालयको नाम नलिकन पनि जिज्ञासा तथा सुझाव राख्नुभएको छ भने अधिकांश मान्यज्यूहरूले शिक्षा विज्ञान तथा प्रविधि शीर्षकका विभिन्न विषयवस्तुहरूमा सुझाव तथा जिज्ञासा राख्नुभएको छ।
शिक्षा क्षेत्र मुलुकको विकास र प्रगतिका लागि महत्त्वपूर्ण रहेको आवश्यकता बोध गरी सरकारले आगामी आर्थिक वर्षका लागि सबैभन्दा बढी बजेट विनियोजन गरेको उनले बताए।
यी विषयहरूको सम्बोधनका लागि प्रारम्भमा आगामी आबका लागि।
राष्ट्रिय सभाको आजको बैठकमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुद क्षेत्रको अधिकतम विकासका लागि सरकारले प्राथमिकतामा राखी बजेट विनियोजन गरेको बताएका छन्। राष्ट्रिय सभामा विनियोजन विधेयकका सम्बन्धमा राष्ट्रिय सभा सदस्यले उठाएका जिज्ञासाको जवाफमा मन्त्री चौधरीले स्रोतको अधिकतम उपयोग गरी खेलकुद क्षेत्र र खेलाडीको क्षमता वृद्धिका लागि काम
युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी।
राम्रो भएकोले कामप्रति राम्रो हुनुपर्ने भन्ने मान्य सदस्यहरूको टिप्पणीप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु।
गरिने बताएका हुन्। आफ्नो मन्त्रालयलाई प्राप्त भएको बजेट सिलिङ अनुसार समावेशी तवरले विनियोजन गरिएको भन्दै उनले उक्त रकम युवा तथा खेलकुद क्षेत्रको उन्नयनका लागि परिचालन गरिने उनले विश्वास दिलाए।
मन्त्रालयले मान्यज्यूहरूको राख्नुभएको विश्वासलाई कायम राख्दै तोकिएको लक्ष्य हासिल गर्न कटिबद्ध रहेको जानकारी
राष्ट्रिय गौरवका रूपमा अगाडि सारिएका क्रिकेट रंगशाला निर्माणलाई विशेष प्राथमिकतामा राखिएको जानकारी दिँदै उनले कीर्तिपुर स्थित
गराउन चाहन्छु। र हाम्रो मन्त्रालयले गर्ने कुराहरूमा केही तपाईहरूलाई छोटो जानकारी म दिन चाहन्छु।
क्रिकेट रङ्गशालाको काम उल्लेखनीय रूपमा अगाडि बढेको बताए। मन्त्री चौधरीले मूलपानी क्रिकेट रङ्गशाला, गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला लगायत 12वटा रङ्गशाला बनाउन लागि स्पष्ट पारे।
मान्यज्यूहरू, सम्मान्य अध्यक्ष मार्फत युवा तथा खेलकुद मन्त्रालयमा 6वटा
फुटबल क्षेत्रका लागि कम्तीमा 50वटा रङ्गशाला निर्माणको योजनासहित आवश्यक बजेट विनियोजन गरिएको उनको भनाइ छ।
फाँटहरू, डिपार्टमेन्ट त नभनौँ, छुट्टा छुट्टै 6वटा फाँटको 6वटै कार्यकारिणी प्रमुख हुनुहुन्छ।
मन्त्री चौधरीले खेल विधामा गाउँदेखि प्रतिभावान खेलाडी पहिचान गर्ने गरी आवश्यक तयारी गरिएको पनि दावी गरे।
एउटा फक्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान खेलग्राम पूर्वाधार निर्माण विकास समिति त्यो क्रिकेटको लागि बनेको हो, बन्ने कोसिस गरिरहेछ।
भौतिक पूर्वाधारको विकास भइ नसकेकाले दशौं राष्ट्रिय खेलकुद तोकिएको समयमा सञ्चालन हुन नसकेको जनाउँदै शीघ्र सम्पन्न हुने विश्वास उनको छ।
त्यसमा डिपिआर र इआई भएर अर्थभन्दा।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट सर्वसम्मतिले पास भएको छ। आज प्रदेशसभा बैठकमा बजेटमाथिको छलफल सकिएपछि बजेटसँग सम्बन्धित विधेयक सर्वसम्मतिले पारित गरिएको हो। असार 1 मा आर्थिक मामिला मन्त्री थापाले आगामी आर्थिक वर्षका लागि 33 अर्ब 47 करोड बराबरको बजेट ल्याएका थिए। बजेटमाथिको छलफल सकिएपछि सभामुख भण्डारीले बजेटसँग सम्बन्धित विधेयकहरू सर्वसम्मतिले पास भएको घोषणा गरेका हुन्। बजेटमाथिको छलफलमा सत्तापक्ष र प्रतिपक्षका 27 जना प्रदेशसभा सदस्यले भाग लिएका थिए। सभा सदस्यले बिचौलिया मार्फत योजना खरिद बिक्री गरेको आरोप लगाउँदै छानबिन गर्न संसदीय समिति बनाउन माग समेत सभामा उठेको थियो। छलफलमा बजेटको आलोचना गर्दै छानबिन गर्न माग गरेका सत्तारूढ दलकै प्रदेश सभा सदस्यहरूको समर्थनमा बजेट पास भएको हो। गत साल असोज दोस्रो साता रोशी खोलाको बाढीले क्षतिग्रस्त बीपी राजमार्ग हालको वर्षायाममा अवरुद्ध हुन नदिन विभिन्न उपाय अपनाउँदै अस्थायी संरचना समेत बनाइएको छ। डिभिजन सडक कार्यालय भक्तपुरले बाढी पश्चात पहिलाको भन्दा केही फिट उचाइमा अस्थायी भरान गरी यातायात सञ्चालनार्थ निर्माण गरिएको सडक हालको वर्षाले क्षति हुन नदिन सतर्कता अपनाउँदै इक्विपमेन्ट र संरचना निर्माण गरेको जनाएको छ। बाढीले क्षति गर्न सक्ने काभ्रे पलाञ्चोकतर्फको चौकी डाँडा, कटुन्जे बेसी, मङ्गलटार र माम्तीमा हुन सक्ने क्षति रोक्न ग्याबियन जालीको पर्खाल लगाइएको र सडक अवरुद्ध भइहाले 55 ठूला बोल्डर स्ट्यान्ड बाई राखिएको कार्यालयले जनाएको छ। कार्यालयले वर्षायाममा बाढी पहिरोका कारण हुन सक्ने राजमार्ग अवरुद्ध तत्काल हटाउन सडक पुनर्निर्माणका लागि ठेक्का लागेको सडक खण्डमा निर्माण व्यवसायीको 15-15वटा उपकरणका साथै डोजर, टिप्पर, लोडर लगायतका 7 उपकरण तयारी अवस्थामा राखिएको छ। नेपाल सरकारले गत सालको बाढीका कारण क्षतिग्रस्त बीपी राजमार्ग अन्तर्गत 29 किलोमिटर सडक खण्डलाई 4 खण्डमा पुनर्निर्माण गर्ने गरी प्रक्रिया अघि बढाएको छ। क्षतिग्रस्त बीपी राजमार्गको पुनर्निर्माणका लागि काभ्रे पलाञ्चोक क्षेत्रमा 3 खण्ड र सिन्धुलीतर्फ 1 खण्डमा 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्यसहित काम हुने भएको हो। क्षतिग्रस्त सडक नेपाल सरकारबाट 8 अर्ब 50 करोडको बजेट सुनिश्चितता प्राप्त भएको छ। काभ्रे पलाञ्चोक तर्फको 3 खण्डका लागि 7 अर्ब 50 करोड र सिन्धुलीको सडक खण्डका लागि 1 अर्ब बजेट सुनिश्चितता भएको डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। नारायणगढ बुटवल सडक विस्तारको काम 2079 साउनमा सकिनुपर्ने भए पनि अझै अलपत्र छ। ठेकेदार चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसनले तेस्रो पटक म्याद थप गर्दा 69% काम मात्रै गरेको छ। काम पूरा नभएपछि चौथो पटक म्याद थपको प्रक्रिया अघि बढाइएको छ। नारायणगढ बुटवल सडकको कुल 113 किलोमिटरलाई 2 खण्डमा विभाजन गरी काम अघि बढाइएको थियो। निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्राली अब 576 दिन थप म्याद थपका लागि माग गरेको छ। चौथो पटक म्याद थप्ने तयारी हुँदै गर्दा नारायणगढदेखि दुम्कीबाससम्मको खण्डमा एकतर्फी रूपमा 55 किलोमिटर कालोपत्रे सडकमा यात्रा गर्न सकिने आयोजनाको भनाइ छ। यस खण्डको चोरमारा बजार, अरुण खोला र दुम्कीबास बजारको केही भाग मात्र कालोपत्र गर्न बाँकी छ। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत दुम्कीबासको विनय खोलामा रहेको पुल भाँचिएपछि डाइभर्सनबाट यातायात सञ्चालन गरिँदै आएको छ। गत पुसमा पुल भाँचिएपछि डाइभर्सनबाट यातायात वारपार गराइँदै आइएको छ। पटक पटक वर्षासँगै आएको बाढीका कारण डाइभर्सन बगाउँदा चालक तथा यात्रुले शास्ति खेप्दै आएका छन्। नवलपुर खण्डमा लामो पुल अन्तर्गत पर्ने अरुण खोला र गिरुबारी खोलामा भने बर्खापछि पुल निर्माण हुने भएको छ।
एसियाली विकास बैंकको ऋण सहयोगमा अघि बढेको सडक विस्तार योजनाको दुवै खण्ड गरेर कुल 16 अर्ब 99 करोड 52 लाख 96 हजार लागत रहेको छ। 113 किलोमिटर सडकमध्ये 70 किलोमिटर 4 लेन, 29 किलोमिटर 4 लेन सहित दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन हुनेछ। दाउन्नेमा 14 किलोमिटर 3 लेनको सडक हुनेछ। प्रतिनिधि सभाका सांसदहरूले पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढको 14 किलोमिटर दाउन्ने खण्डमा तत्काल सडक विस्तार गरी आवागमन सहज बनाउनु पर्नेमा जोड दिएका छन्। पूर्वाधार विकास समितिको आजको बैठकमा सांसदहरूले नवलपरासी स्थित दाउन्ने सडक विस्तार गरिरहँदा पहिरो, बाढी र जामका कारण यात्रुलाई शास्ति भएको भन्दै विस्तार कार्य यथाशीघ्र सम्पन्न गर्नुपर्नेमा जोड दिएका हुन्। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापति ठाकुर गैरेले दाउन्ने खण्डमा सडक विस्तार ढिलाइ भएकाले यात्रु बुटवल, पाल्पा, स्याङ्जा, पोखरा, तनहुँ, मोगलिन, काठमाडौँको लामो यात्रा गर्नु परेको उल्लेख गर्दै बाटो विस्तारलाई शीघ्र सम्पन्न गर्न आग्रह गरे। दाउन्ने क्षेत्रमा निर्माण कम्पनीले यात्रुलाई भन्दा पनि आफूलाई सजिलो हुने गरी काम गर्दा शास्ति भोग्नु परेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले देशका विभिन्न स्थानमा पुल निर्माण हुन नसक्दा वर्षाको समयमा जनतालाई शास्ति भएको जनाउँदै निर्माणाधीन अवस्थामा रहेका पुललाई शीघ्र सम्पन्न गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराए।
आरम्भ भई उक्त सडक खण्डको भौतिक अन्य मात्रामा रहेको र हालसम्म उक्त ट्र्याक खोल्ने कार्य सम्पन्न हुन नसकेको पाइयो। भौतिक पूर्वाधार तथा मन्त्रालयले सडक सौन्दर्य प्रविधिका प्रयोग गरेर यथाशक्य छिटो उक्त सडक निर्माण कार्य सम्पन्न गर्न साथै उक्त राजमार्गको अन्य विभिन्न खण्डमा गर्ने कामलाई तीव्रता दिने र बाटोको गुणस्तर सम्बन्धमा मन्त्रालय र विभागले गम्भीरतापूर्वक ध्यान दिने निर्देशन गर्ने।
नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व मन्त्री प्रकाश ज्वालाले वर्षातको समयमा मुलुकका विभिन्न स्थानमा हुन सक्ने बाढी, पहिरो र डुबानका घटनालाई कम गर्न सरकारले पूर्व तयारी गर्नुपर्नेमा जोड दिए।
उक्त लोकमार्गको भेरी नदीमाथि निर्माणका लागि 2059 सालमा नै टेन्डर
सांसद मैना कार्कीले मध्य पहाडी राजमार्गको जाजरकोट खण्ड समयमा निर्माण सम्पन्न गर्नुपर्नेमा जोड दिइन्।
भए तापनि।
पशुपति क्षेत्रमा प्रत्येक वर्ष आषाढ शुक्ल सप्तमी अर्थात् अचला सप्तमीका दिन गरिने गंगामाई रथयात्रा सम्पन्न भएको छ। यहाँ जलकी अधिष्ठात्री देवी गंगामाईको दिव्य रथयात्रा गर्ने परम्परा छ। पशुपतिनाथ मन्दिर तथा पाशुपत क्षेत्रमा गंगाको दिव्य रथयात्रा तथा विशेष अर्चना गरेपछि पानी पर्ने एवं खडेरी नहुने विश्वास गरिन्छ।
प्रत्येक वर्षको दिलग्गा सप्तमीका दिन काठमाडौँको देवपतन पशुपतिमा पशुपति महादेवको शिरमा गङ्गामाई विराजमान हुनुहुन्छ र उहाँको यो जात्रा चाहिँ हरेक वर्ष जुन पानीको मागसहित गरिने गर्दछ र यसले गर्दाखेरि विधिपूर्वक रूपमा गुर्जुका पल्टनले तोप पड्काइसके पछाडि चाहिँ यो जात्रा प्रारम्भ हुन्छ र जुन जात्रा चाहिँ जात्राको अघिल्लो दिन चाहिँ स्नान गराइन्छ, जुन गङ्गा माईलाई पशुपतिबाट निकालेर स्नान गराइन्छ र ब्रह्मा विष्णु महेश्वरको प्रतीकका रूपमा पनि रथ राखिन्छ। र जुन गङ्गा माईको जात्रा चाहिँ किन हुन्छ त, यसको महत्त्व के छ त, हामी यहाँका जुन गङ्गा माईका मूल पुजारीसँग कुराकानी गर्नेछौँ। यसका विशेषता के हो, महत्त्व के हो भनेर हामी उहाँसँग कुराकानी गर्नेछौँ।
यो परापूर्वकाल 1900 सालभन्दा अगाडिदेखि श्री गङ्गा महारानीले स्थापना गर्नुभएको हो। यो गङ्गाजीको रथ, यो मन्दिर किन मनाइन्छ भन्ने कुरामा परापूर्वकालमा चाहिँ नि के छ, पानी पर्दैन थियो, खेतीपाती गर्नु पर्थ्यो कि किसानहरूलाई पानी नभएर चाहिँ नि हाहाकार हुन्थ्यो। हाहाकार भएपछि अब पानीको जोगाड नभएपछि खेतीपाती केही पनि हुँदैन थियो। अब के गर्ने त भन्दाखेरि उहाँले चाहिँ नि अब गङ्गाजीको पुकार गरेर गङ्गा महारानीलाई डाकेर चाहिँ हर हर महादेव पानी दे, गङ्गा पानी दे भनेर उहाँले कथन बढाएर चाहिँ त्यो अनुसारले यसको प्रथा चाहिँ त्यहाँदेखि चलेर पानी पर्न थाल्छ। यो आजको दिनमा पानी पर्छ। यो पानी परेपछि सबैजना किसानहरूले चाहिँ खेतीपाती लगाउनलाई पानीको सदुपयोग भएपछि अन्न उब्जाउनेहरू चाहिँ सबै हुन्छ र त्यस कारणले त्यहाँदेखि नै यसको प्रथा चल्दै आएको हो।
रथ तान्न चाहिँ वज्रघरबाट सुरु हुन्छ भने त्यस पछाडि रथ तान्दै गर्दाखेरि हर हर गङ्गे पानी दे भन्दै विभिन्न खालका तर्क राख्दै मतलब नारा लगाउँदैखेरि चाहिँ उनीहरूले रथ तान्ने गर्छन् र रथ तानेसँगै यो पूर्ण रूपमा यो जयबागेश्वरी, नवाली, ताम्रेश्वर लगायतका विभिन्न ठाउँमा घुमाएर फेरि वज्रघरमै पुनः फर्काएर यो विधिपूर्वक पूजा गरी यो जात्रा समापन गरिन्छ र आम मानिसहरू र काठमाडौँ उपत्यकाका विभिन्न समुदायहरूले बाजा गाजासहित चाहिँ यो जात्रा मनाउने गर्दछन्। एबी न्युज खबरका लागि शैलेन्द्र गोविन्द अमात्यका साथ पारस श्रेष्ठ, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर।
एमसीसी नेपाल स्वागत। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपाल कम्प्याक्टको कार्यान्वयनलाई निरन्तरता दिने निर्णय गरेको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपालले आज एक विज्ञप्ति निकालेर निर्णयको स्वागत गरेको छ। एमसीए नेपालले 297 किलोमिटर विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत लगायतका कार्य सम्बन्धी खरिद प्रक्रिया सम्पन्न गर्ने सहितका कम्प्याक्ट क्रियाकलाप कार्यान्वयन गर्न एमसीसीसँग निकटतापूर्वक काम गरिरहेको छ। एमसीसी कम्प्याक्टको कार्यान्वयन गरिरहेको एमसीए नेपालले हालसम्म 3वटा 400 केभीका विद्युत सबस्टेसन तथा 18 किलोमिटर 400 केभी प्रसारण लाइनको ठेक्का लगाइसकेको छ। बाँकी 297 किलोमिटर विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत लगायतका कार्य सम्बन्धी खरिद प्रक्रिया सम्पन्न गर्ने सहितका कम्प्याक्ट क्रियाकलाप कार्यान्वयन गर्न मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग निकटतापूर्वक काम गरिरहेको एमसीए नेपालले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरू अहिले पनि आन्दोलनको तयारीमा नै रहेको बताएका छन्। राप्रपाले आज काठमाडौँमा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा उनले देशमा यथास्थितिको अन्त्य गरेर एउटा नयाँ सम्झौता र समझदारीबाट देशलाई अगाडि नयाँ चरणको आन्दोलनको तयारीमा रहेको बताएका हुन्। अध्यक्ष लिङ्गदेनले ठिक तरिकाले संगठन निर्माण गर्न नसक्दा र आम जनतालाई ठिक तरिकाले बुझाउन नसक्दा यस अघिको आन्दोलनलाई प्रभावकारी र परिणाममुखी बनाउन नसकेको बताए। अध्यक्ष लिङ्गदेनले पार्टीले गर्ने संगठनको सबै क्रियाकलापहरू आन्दोलनको तयारीका रूपमा नै बुझ्न आग्रह गरे। उनले देशमा भ्रष्टाचार व्याप्त भएकाले सबैमाथि छानबिन गरेर दण्डित गर्नुपर्नेमा जोड दिए। नेताले नियुक्ति गरेका मान्छेहरूले नेतालाई कारबाही गर्न नसक्ने भएकाले अहिलेको समस्या व्यवस्थामा रहेको लिङ्गदेनको धारणा थियो। उनले बिचौलियाले तय गरे अनुसार कानुन बन्ने र नियुक्त हुने देखिएकाले नेता मात्रै फेरेर मुलुकको अवस्थामा कुनै परिवर्तन नहुने जिकिर गरे।
यतै भ्रष्टाचार उतै।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल वायु सेवा निगमको क्षमता विस्तार गर्न जरुरी रहेको बताएका छन्। सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनले हवाई टिकटको मूल्य घटाउन नेपाल एयरलाइन्सको यात्रु बोक्ने क्षमता विस्तार गर्न जरुरी रहेको बताएका हुन्। मन्त्री पाण्डेले नेपाल एयरलाइन्सको यात्रु बोक्ने क्षमता नै अत्यन्त न्यूनतम रहेका कारण सो समस्या आइपरेको जिकिर गरे। मन्त्री पाण्डेले नेपाल एयरलाइन्सले विदेशी यात्रु बोक्ने क्षमता 10% मात्रै रहेको भन्दै यसलाई विस्तार गर्न नेपाल वायुसेवा निगमलाई सशक्त बनाउन जरुरी रहेको उल्लेख गरे। मन्त्री पाण्डेले आफूहरू नीतिगत र संरचनागत सुधारमा केन्द्रित रहेको बताए। नेपालको पर्यटनमा लगानी बढाउनका लागि निजी क्षेत्रलाई विश्वासमा लिनुपर्ने उल्लेख गर्दै मन्त्री पाण्डेले पर्यटन बोर्डका माध्यमबाट निजी क्षेत्रलाई सहजीकरण गर्ने काममा लागिरहेको उनको भनाइ थियो। कार्यवाहक प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले निजामती विधेयकमा चलखेल गर्नेलाई कारबाही हुनुपर्ने बताएका छन्। आज काठमाडौँमा कागेश्वरी मनोहरा नगरपालिकाको नवनिर्मित प्रशासनिक भवन उद्घाटन गर्दै उनले निजामती विधेयकमाथि तलमाथि भएको कुरा आएको भन्दै छानबिन हुने बताएका हुन्। मन्त्री सिंहले जनता र देशका लागि काम नगर्ने नेताहरूलाई जनताले निर्वाचनमा मूल्याङ्कन गर्नुपर्नेमा जोड दिए।
यो चाहिँ निजामती कर्मचारीहरूको चाहिँ जुन विधेयक हो त्यसमा चाहिँ अहिले चाहिँ के तलमाथि भएको कुरा आइरहेको छ, त्यसकोमा पनि छानबिन हुन्छ। यो दोषी त कोही पनि के हो भन्दाखेरि फलानु यो चाहिँ पार्टीको फलानु नेताको नजिक हुँदैमा यो चाहिँ के छ भन्दाखेरि गर्नुहुने कामलाई चाहिँ अब त्यो व्यक्तिहरूलाई चाहिँ के हो भन्दाखेरि त्यसै चाहिँ राहत कसरी दिन सक्ला?
कार्यवाहक प्रधानमन्त्री सिंहले संविधान निर्माण गर्दा हस्ताक्षर गर्नेहरूले नै संविधानको विरोध गर्नु उचित नभएको धारणा राखे। सरकारको आलोचना गर्ने नेताहरूले आफू सरकारमा बस्दा के गरे भन्ने बिर्सन नहुने उनको भनाइ छ। सरकारको काम कारबाहीलाई जनताले हेरेर बसेको भन्दै जनताका लागि काम गर्न आफूहरू राजनीतिमा आएको सिंहले स्मरण गराए। कार्यक्रममा नगरपालिकाको नवनिर्मित प्रशासनिक निर्माणमा सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
कोशी प्रदेश सरकारले यस वर्षलाई कोशी पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरी रमणीय कोशी भन्ने नाराका साथ मनाइने भ्रमण वर्षका लागि 10 करोड बजेट छुट्याएको छ। तर पूर्वी सीमा काँकडभिट्टा हुँदै भारतसहित तेस्रो मुलुकबाट पर्यटक आउने वातावरण भने सिर्जना भएको देखिँदैन।
दर्शकबिन, यो नेपालको पूर्वी सीमा नाका अहिले पछिल्लो समय अस्तव्यस्त बनेको छ। खास गरी काँकरभिट्टामै रहेको बस पार्क पनि तपाईहरू देख्न सक्नुहुन्छ अस्तव्यस्त छ। यहाँ ट्राफिक व्यवस्थापन समेत कठिनाई भइरहेको छ। पर्याप्त मात्रामा पार्किङ नहुँदा जतासुकै मानिसहरूले पार्किङ गरेको अवस्था छ भने पैदल यात्रीलाई समेत यात्रा गर्नका लागि, हिँड्नका लागि असहज भएको छ। त्यसै गरी यो देख्नुहुन्छ, यो सीमा नाकामा रहेको यो मेची पुल हो। यो पुरानो मेची पुल हो र अहिले नयाँ मेची पुल यहाँ निर्माण गरिएको छ। यो माथिल्लोपट्टिको रहेको भनेको नयाँ मेची पुल हो। अहिले त्यो पुल माथिबाट जुन खास गरी अब यो चाहिँ एसियन हाइवेमा टच भएको काँकरभिट्टा सीमा क्षेत्रसम्म चाहिँ अहिले एसियन हाइवे आएको छ र यो एसियन हाइवे यो जुन माथिल्लो पुलबाट भने चारपाङ्ग्रे र ठुला मालवाहक ट्रकहरू, सवारी साधनहरू त्यहाँबाट गुड्ने गर्छन् भने यहाँबाट भने सिटी रिक्सा, मोटरसाइकल र पैदल यात्रुहरूले भारतीय बजार, पानट्याङ्की, सिलगढी लगायतका बजारहरूमा किनमेलका लागि, अन्य कामका लागि जाने गर्दछन्। अर्कोतर्फ यो चाहिँ अन्तर्राष्ट्रिय सीमा नाका भएको कारणले गर्दा सरकारले पनि 2082लाई चाहिँ पर्यटन वर्ष मनाउने भनेर धुमधामका साथ पर्यटकहरू बढीभन्दा बढी नेपालमा भित्रिँदा यहाँको चाहिँ आर्थिक उपार्जनमा पनि टेवा पुग्ने र खस्किँदै गएको अर्थतन्त्र पनि केही हदसम्म चलायमान गराउने भन्ने उद्देश्यका साथ सरकारले पर्यटन वर्ष 2082 मनाइरहेको छ। तर पनि सीमा नाकाबाट पर्यटकलाई आउनका लागि, सहज तवरले आउनका लागि त्यो किसिमको वातावरण भने सरकारी पक्षबाट भएको देखिँदैन।
यहाँ हाम्रोमा आउनुहुने पर्यटकहरू भनेको अब पासपोर्ट लिएर भिजा प्राप्त गर्ने गरी आउनुहुन्छ विदेशी मुलुकको। त्यसले गर्दा हामीले दिने सेवामा हामीले कुनै पनि कमी कमजोरी गरेका छैनौँ। हामीले राम्रैसँग हाम्रो स्रोत साधनले भ्याएसम्मकै हामीले चाहिँ दिएर सेवा प्रवाहलाई चाहिँ छिटो छरितो बनाएकै अवस्था छ। अब अन्य विभिन्न सरकारवालाहरूसँग समन्वय गरेर अन्य समस्याहरूमा समाधान गर्नको लागि हाम्रो कार्यालयको तर्फबाट पनि हाम्रो भूमिका रहन्छ नै।
सीमा क्षेत्रमा रहेका बजारहरू जो चाहिँ मुख्य आकर्षणको केन्द्रबिन्दु रहने गर्छन्, यस्ता बजार क्षेत्रलाई खास गरी यहाँको ट्राफिक व्यवस्थापन, त्यसै गरी यहाँ हुने अन्य जामहरू लगायतका गतिविधिलाई चाहिँ सरकारले चाहिँ एउटा पहल कदमीबाट चाहिँ पर्यटकलाई नेपाल प्रवेश गर्नका लागि आउने वातावरण सिर्जना गर्न सके केही हदसम्म भए पनि खस्किँदै गएको अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ भने, खस्किँदै गएको व्यापार व्यवसायलाई पनि माथि उकास्न सकियो भने यहाँ केही हदसम्म बेरोजगार भएका युवा युवती अथवा युवा पुस्ताले पनि रोजगार पाउने थिए। तसर्थ पनि राज्यले पर्यटन वर्षहरू मनाइरहँदा पर्यटकलाई नेपाल भित्रिने वातावरणमा भने सहजता प्रदान गर्न आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, काँकरभिट्टा, झापा।
म्याग्दीको रघुगंगा गाउँपालिका 7 चिमखोला भएर बग्ने बगर खोलाको कटान र बाढी नियन्त्रणका लागि जलविद्युत आयोजनाहरू मार्फत तटबन्ध निर्माण भएको छ। चिमखोलामा निर्माणाधीन 3वटा जलविद्युत आयोजनाको सहयोगमा चिमखोला गाउँको फेदीबाट बग्ने बगर खोलाको कटान र बाढी नियन्त्रणका लागि करिब 150 मिटर दूरीमा तटबन्ध बनाइएको हो। करिब 80 लाख खर्चेर तटबन्ध निर्माण भएको स्थानीयले बताए।
जुन बगर खोलाको जुन बहाव बढ्दाखेरि यहाँ पहिरो जान सक्ने र बस्तीहरू तान्न सक्ने जुन जोखिम समस्याहरू थियो, यसको बारेमा अहिले नियन्त्रण भएको छ। र यसमा दुई तिनवटा अब फर्महरूले काम गरेको छ। यसमा चाहिँ लगभग अब 80-85 लाखको कार्य सम्पन्न भइसकेको छ।
चिमखोला, मंगले राहुघाट, ठुलो खोला र माथिल्लो ठुलो खोला जलविद्युत आयोजनाको प्रवर्धक कम्पनीहरूले रघुगंगा गाउँपालिका र वडाका जनप्रतिनिधिहरूको समन्वयमा तटबन्ध बनाइएको हो। बगर खोलामा आउने बाढीले कटान गरेर करिब 200 घर परिवारको बसोबास रहेको चिमखोला गाउँ रघुगंगा गाउँपालिका 7 र 8 नम्बर जोड्ने सडक जोखिममा परेको थियो।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाहरूको कथा, एभिन्युज 8 सुखद खबर। म्याग्दीको बेनी नगरपालिका 9 घतान काउले गौडाका 40 वर्षीय युवा प्रकाश खत्री केरा खेतीबाट स्वरोजगार र आत्मनिर्भर बनेका छन्। वैदेशिक रोजगारका सिलसिलामा दुबईमा 3 वर्ष काम गरेर फर्कनुभएका खत्री गाउँमै रहेको खेतबारी र पाखा पखेरामा केरा खेती गरेर आकर्षक आम्दानी गर्न सफल भएका हुन्। सुरुमा 3 रोपनीमा केरा खेती गरेका खत्रीले लगाएका बोटले आम्दानी दिन थालेपछि केराको व्यावसायिक खेतीमा लागेका हुन्।
लगभग लगभग 8-10 वर्षै भयो केरा खेती गरेको। त्यसमा चाहिँ सुरुमा चाहिँ लगाइयो, राम्रै भयो। त्यसपछि गर्दा गर्दै तुसारे खेतमा गर्दा गर्दै थाकन लगायो। ल अहिले 4वटा बगान छ। अनि एउटा चाहिँ अलिकति त्यहाँ साँझमा अलिकति लिएर पनि केरा लगाएको छु।
करिब 25 रोपनीमा केरा खेती विस्तार गरेका खत्रीले वार्षिक रूपमा 10 देखि 15 लाख केराबाट आम्दानी गरिरहेका छन्। काउले गौडामा विगत एक दशक यता केरा खेतीको लहर चलेको हो। यहाँका करिब 150 घरधुरी सबैले केरा खेती गरेका छन्।
केरा हुने ठाउँ हो र यो केरा हुने ठाउँमा चाहिँ पहिला चाहिँ यो एउटा घरमा एउटा दुईवटा केराहरू लगाउने र आफ्नो चाडबाडमा लागि चाहिँ प्रयोग गर्ने हिसाबले मात्रै प्रयोग हुने गर्थ्यो धेरै वर्ष पहिला। अनि पछि चाहिँ यहाँका मान्छेहरूले प्रायः जसो विदेशतिर जाने र यहाँ चाहिँ खेतीपाती बाँझो रहने, अब यसलाई के गर्ने त भनेपछि अब केरा लाएर छोड्नु पर्यो भन्ने हिसाबले चाहिँ पछि मान्छेहरूले यसमा केराको खेतीको सुरुवात भयो।
पहिला यहाँ धान रोपिन्थ्यो, त्यो धानमा पनि त्यस्तै त्यस्तै भयो। त्यहाँबाट छोडेर फेरि केरा बिचा बिचा केरा रोप्न लाग्यो, केराबाट अलि कमाइ हुन लाग्यो, केरा रोप्न लाग्यो। त्यो सालको त्यही 30-35 हजार केरा, 25-40 हजार भइदियो।
केराको माग बढी मात्रामा छ, इन्डियाबाट आउँछ, तराईबाट आउँछ। हाम्रो लोकल केरा भनेपछि एकदम खोजी खोजी खान्छन्, त्यसले गर्दाखेरि धेरै नै माग छ। तर उत्पादन अनुसारको मङ्सिर र पुस चाहिँ अलिकति गाह्रो छ कटाउन, आएपछि चाहिँ एकदमै घट्छ।
काउले गौडाको थाकन, गौथले, मूलबारी, पाटारुख, बराहथान, तुसारे लगायतका क्षेत्रमा केरा खेतीको व्यावसायिकता बढेको छ। काउले गौडाका विभिन्न टोल बस्तीमा करिब 400 रोपनीमा केरा खेती विस्तार भएको छ। 25 जना कृषक आबद्ध काउले गौडा कृषक समूहले बेनी नगरपालिकाको रु 12 लाख अनुदान र कृषकको 12 लाख बराबरको साझेदारीमा 120 रोपनी जग्गामा केरा खेती विस्तार गरिएको छ। अबको पालो एभिन्युज 8 बिजनेस। सेयर बजारमा बुधबार नेप्से परिसूचक दोहोरो अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक 34.42 अङ्कले बढेर 2694.82 को बिन्दुमा पुगेको छ। बजार बढेसँगै कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। आज 9 अर्ब 74 करोड 48 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्ये अधिकांशको सेयर मूल्य बढेको छ। कुल 248 कम्पनीको कारोबार भएकामा 182 कम्पनीको सेयर मूल्यमा वृद्धि हुँदा 65 कम्पनीको मूल्य घटेको छ भने एक कम्पनीको मूल्य स्थिर रहेको छ। सबैभन्दा बढी एनआरएन इन्फ्रास्ट्रक्चर कम्पनीको 55 करोड 53 लाख रुपैयाँभन्दा बढीको कारोबार भएको छ। विकास ब्याङ्क, जीवन बीमा र निर्जीवन बीमा समूहमा 2% भन्दा बढीले वृद्धि भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आगामी 2 वर्षभित्र देशभर विद्युत पहुँच 100% पुर्याउने सरकारको लक्ष्य रहेको बताएका छन्। आज राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै उनले 2 वर्षपछि वार्षिक प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने लक्ष्यसहित कार्यक्रमहरू अगाडि बढाइएको जानकारी दिएका हुन्। मन्त्री खड्काले लक्ष्य हासिल भएमा मुलुक ऊर्जा निर्यात गर्ने राष्ट्रका रूपमा स्थापित हुने र 88 अर्ब 86 करोड रुपैयाँ राजस्व सङ्कलन हुने बताए।
जल तथा सिँचाइतर्फ विनियोजित बजेट करिब 37 अर्ब 71 करोड रुपियाँ 85 लाख रुपियाँ विनियोजित भएको छ। भूमिगत सिँचाइतर्फ डिप ट्युबवेलतर्फ 1 अर्ब 49 करोड 59 लाख रुपियाँ विनियोजित भएको कुरा निवेदन गर्न चाहन्छु र एकीकृत नदी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यक्रममा 1 अर्ब 40 करोड 31 लाख विनियोजन भएको निवेदन गर्न चाहन्छु।
मन्त्री खड्काले विद्युत पूर्वाधार तथा आयोजना निर्माणका क्रममा 8,65,188 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गर्ने दावी गरे। सरकारले सन् 2035 भित्रमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको र सोही अनुसार कार्यक्रमहरू अघि बढाइएको उनको भनाइ थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले राजधानी स्थित राष्ट्रिय ट्रमा सेन्टरमा आईसीयू सेवा विस्तार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभामा सांसद रिजालले ट्रमा सेन्टरमा आईसीयू सेवा विस्तार तथा एमआरआई सेवा सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। नेपाल राष्ट्र बैंकले दुई वाणिज्य बैंकसहित दुई भुक्तानी सेवा प्रदायक कम्पनीलाई कारबाही गरेको छ। एकीकृत निर्देशन उल्लङ्घन गरेको भन्दै कृषि विकास बैंक र ज्योति विकास बैंकलाई कारबाही गरेको हो। ताप्लेजुङको सिदिङबा गाउँपालिकाको आङखोपमा पहिरोले घर पुरिँदा 5 जना घाइते भएका छन्। हस्तबहादुर कटुवालको घर पहिरोले पुरिँदा उनका 50 वर्षीय श्रीमती ठगमाया कटुवाल गम्भीर घाइते र छोरा जगत बुहारी सरस्वता र छोरी सम्झना कटुवाल सामान्य घाइते भएका हुन्। इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले अमेरिकासँग वार्ता फेरि सुरु गर्ने विषयमा देशले निर्णय लिन अझै केही समय चाहिने बताएका छन्। ट्रम्पले वार्ता चाँडै सुरु हुन सक्ने दावी गरे पनि विदेश मन्त्री अराघचीले त्यो सम्भावना तुरुन्त नहुने धारणा राखेका हुन्।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज 8 मौसम।
एभिन्युज एट मौसमको साथमा।
आज देशभर साधारणतया मौसम बदलिरहेको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रह्यो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।